हेलो नमस्ते, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। र आजको भिडियो चाहिँ हामी यतै घुमघाम गरेको हुन्छ होइन। साथी पनि आउँदैछ पछाडि, अनि म एक्लै अहिले चाहिँ छु, साथी पनि आउँदैछ। अहिले आज चाहिँ बाहिरतिर
क्या नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल।
पानी परिरहेको छ, भुलुलुलु निस्किन्छ यतातिर।
साथी चाहिँ के भ्लग गरेको
अब हामी चाहिँ दुईजना यता
अहिले
सही पैसा हो गया।
घुमघाम गर्न जान्छौँ। शिव कता गएको?
तिम्रो खाना आएर गइरहेको छ भर्खरै।
बिहान मलाई फोन गर्दै थियो, म सुतिरहेको थिएँ। तर चाहिँ हामी यता घुम्न जाँदैछौँ यता बाहिरतिर, परतिर जानुपर्छ।
कहाँ?
पर बल्तो भित्र ग्राउन्डतिर क्या, त्यो ग्राउन्डभित्रतिर।
त्यहाँ अनि धुवा लाने भने? धुवा लाने भने?
धुवा?
धुवा छ।
चुरोट त मसँग छ।
त्यो त काट्नु मात्रै।
यता चाहिँ यस्तो ठाउँ छ है गाइज।
यताको आज वेदर चाहिँ एकदम है, वेदर भनौँ न यताको है, खतरा।
गाडी आउँदैछ। हामी आज यस्तो ठाउँमा जाँदैछौँ कि होइन,
तपाईँहरूलाई सरप्राइज नै हुन्छ भन्ने।
सरप्राइज जस्तै हो। मलेसियाको यस्तो जङ्गलघारीमा, अनि मलेसियामा भन्दा पत्याउँदैन, अनि पुरै जङ्गलै जङ्गल हुन्छ।
शाबाश।
यस्तो दामी ठाउँ छ। भोलि त छुट्टी छैन होला होइन?
छैन, हामीलाई त छुट्टी नै छैन, दिँदैन हौ एक दिन भन्दा।
भोलि पनि छुट्टी छ।
छुट्टी 15-16 दिन जस्तो भइसक्यो यार, दिँदैन यार।
यहाँ चाहिँ यस्तो हुन्छ होइन, बाटो क्रस गर्नुपर्छ।
बहुत तेज हो रहा है।
घरहरू पनि यहाँ पनि उता जस्तै रहेछ, तर यहाँ चाहिँ के बनाएको हो थाहा भएन। यहाँ पनि सायद बच्चा खेल्ने नै होला। यत्र यत्र ठुला ठुला केहरू पनि छ यहाँ त,
देखा आपने लापरवाही का नतीजा है।
थाहा भएन यता के हो यो। बाफरे, कतादेखि छिर्ने हो, छिर्ने ठाउँै छैन त। यता पनि रहेछ राम्रो ठाउँ।
पार्किङमा फाइनली आइपुग्यो।
हामी यता आइसक्यो फेरि। अनि यतातिर पनि हामी
यहाँबाट निस्किने बाटो छैन र?
यस्तो ठाउँ छ यहाँ चाहिँ हेर्नुहोस्।
एकदम चाहिँ हेरौँ।
पल्लोपट्टि गएका छौँ अहिले त घुम्नलाई।
माथि चस्मा लाग्यो ठक्कसँगले।
शाबाश।
मेरो एकदम प्यारो मित्र सञ्जय लिम्बू तेह्रथुमबाट। आजको चाहिँ एकदमै राम्रो ठाउँमा हामी गएका छौँ।
यहाँ त भलिबल बास्केटबल हुन्छ, पल्लोमा फेरि ग्राउन्ड नै रहेछ, फुटबल ग्राउन्ड।
कुन पनि फुटबल ग्राउन्ड यहाँ चाहिँ खतरा छ नि,
यो चाहिँ
हामीले चाहिँ खेल्नु पाउँछ पाउँदैन यहाँ। ल गाइजहरू देख्न सक्नुहुन्छ, यता जङ्गल घारी मात्रै छ ब्याक साइडमा।
आइफोन चाहिँ भर्खर रिपेयरिङ भइरहेको थियो घरहरू नयाँ नयाँ।
अनि घरहरू यता पहिला यता पनि घरै थियो कि हो नि,
मलेसिया र नेपाल त सेम रहेछ यार। यो
एउटै रहेछ जङ्गल घारी हो है। यसको चाहिँ पोस्ट कता छ खोइ?
ग्राउन्ड
ग्राउन्ड त होइन कि हो। एकदम राम्रो ठाउँ छ है।
केरा पनि देख्न सक्नुहुन्छ, केरा पनि है,
यता फेरि कोलाको बोट रहेछ है। ल हाम्रो नेपाली कोला भन्छ होइन।
बनाना केरा।
त फुटबल ग्राउन्ड हो क्या? खोइ फेरि पोस्ट छैन त,
बाटो मजाले बसिसकेको।
देखाएको त हौ, घाम नै सुकीमा रहेछ। के बनाएको रहेछ यहाँ चाहिँ? ल रङ्गशाला बबाल छ है एकदमै। ल देख्न सक्नुहुन्छ यतातिर। म चाहिँ कुन ठाउँदेखि आएको भने ठ्याक्कै त्यो कालो घरदेखि आएको हो। यहाँसम्म आइपुगिसक्यो, करिब 25 किलोमिटरभन्दा टाढा छ त्यहाँदेखि। यहाँ चाहिँ पसिना पनि हेर्न सक्नुहुन्छ, एकदमै गर्मी भइरहेछ है गाइजहरू।
फोटो खिच्नु त खै चस्मा।
स्टेज है गाइजहरू, यो फुटबल ग्राउन्डको स्टेज होइन। यता ग्राउन्ड छ, यता अगाडि ट्याक्क यहाँ बसेर खाने ठाउँ पनि रहेछ त। यस्तो ठाउँ पनि छ यहाँ, हेर्नुहोस्।
टक्क यहाँ बसेर खाने ठाउँ पनि रहेछ त। यस्तो ठाउँ पनि छ यहाँ हेर्नुहोस्।
के
एकदम राम्रो ठाउँ छ होइन। जाउँ हामी उतातिर जाने हो। पर फुटबल ग्राउन्डहरू रहेछ,
उताबाट राउन्ड हान्नु पर्छ।
यता जाउँ कस्तो ठाउँ छ हेरौँ। एकदम वस्तुलाई घाँस काट्ने जस्तै छ है यो ठाउँ चाहिँ।
फुटबल
फुटबल ग्राउन्ड हो है गाइजहरू।
यहाँ त राम्रै रहेछ त, अनि
यहाँ त ठिक छ नि, फुटबल खेल्नु राम्रो छ नि यहाँ त।
बसिसकेको रहेछ।
ल यस्तै छ। आज हामी दुईको चाहिँ छुट्टी भएको कारण बाहिरतिर घुम्न निस्क्यो। त्यहाँ पर पनि रहेछ यस्तो घुम्ने ठाउँ, जाँदैछौँ हामी। यतातिर अहिले जङ्गल झारी छ, यहाँ केही पाउँदैन, यो ठाउँमा केही नै पाउँदैन रहेछ। पानी पनि किनेर खान पनि नपाइँदो रहेछ यहाँ त।
पानी पनि किनेर खान नपाइँदो रहेछ यहाँ त।
लास्टै पसिना आयो गाइजहरू। आजको हाम्रो टुर चाहिँ एकदम राम्रो हुँदैछ है।
यिनीहरूले बल लिएर आउँदैन।
बल त्यसले बोकिँदैछ त भुँडीमा, कमिलाको न कत्रो हो यार होइन। यस्तो ठाउँ छ है यहाँ चाहिँ फुटबल ग्राउन्ड हो। यो चाहिँ के अफिसहरू हो कि बाटो छैन, यता बाटो रहेछ छिर्ने ठाउँ है।
ल छिर त पुरै।
आइ आइ आइ, यहाँ त बाटै नभएर छ, यहाँ छिर्ने ठाउँ छैन यहाँ त। यताबाट पनि रहेछ। ल फेरि यहाँ पनि ढोङ छ, म त्यहाँ आउँछु।
ल आऊ त सरर लाएर फेरि यो बच्चाहरू खेल्ने ठाउँमा फेरि ठुलो मान्छे फेरि
यता कसरी छिर्ने ठाउँ छैन त यार,
सुलुलुलुलु झर न।
नसुर्किने रहेछ हौ। यस्तो ठाउँ छ हेर्नुहोस् है, यस्तो ठाउँ छ। आम्मामा चाकै दुख्यो। यस्तो ठाउँ छ हेर्नुहोस् है, यस्तो ठाउँ छ। आम्मामा चाकै दुख्यो यार। ल यता जाउँ अब हामी यता पनि गएर देखाउँछौँ तपाईँहरूलाई। यताको यो एकदम राम्रो ठाउँ रहेछ क्या। हामी नि आज घुम्न आएको छौँ। हेर्न सक्नुहुन्छ यस्तो बबाल पार्कहरू छ। म त्यसकै छेउमा गएर तपाईँहरूलाई देखाउने छु है त। अनि यहाँ नजिकै चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ क्या। अनि त्यो फुटबल ग्राउन्ड छेउमा नि हामी चाहिँ बस्छौँ होइन। पानी पो पर्छ क्या,
पानी त स्योर हो नि, भन्नै पर्दैन।
यस्तो बबाल ठाउँ छ हेर्नुहोस्। यो ठाउँमा त के गरौँ के नगरौँ जस्तो लाग्छ हजुर।
स्वर्ग नै भेटिन्छ, स्वर्गभित्र
यो ठाउँ हेर्नुहोस् हजुर, हाम्रो नेपालमा नि यस्तो भएको भए हामी किन यो 90 डिग्रीको घाममा काम गर्न आउनु पर्छ र यार।
हामी किन यो 90 डिग्रीको घाममा काम गर्न आउनु पर्छ र यार।
हामी
कता हो र जाने?
यहाँ बल्ल हो ग्राउन्ड।
यहाँ त टाढो रहेछ।
टाढो छ यहाँ त, 15 मिनट लाग्छ आउनु।
यताबाट उता तल निस्किन्छ निस्किँदैन सिँढीहरू।
खोइ हेरेको छैन त जस्तै त। यस्तो ठाउँ छ यहाँ हेर्नुहोस् त। है छोरो बा घुम्ने ठाउँहरू। ल हाम्रो भिडियोहरू हेर्दै गर्नु होला।
ग्राउन्ड यताभित्र हो।
यहाँ पर हो। यो ठाउँमा आइसक्यो है। यहाँभित्र चाहिँ के हो थाहा छैन।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
के अलिक 5 मिनटको बाटो हिँडिसक्यो, अझै कति मिनटको बाटो हिँडिन्छ। पुरै आकाशहरू त खतरा देखिन्छ यार। अनि यतातिर चाहिँ यस्तो छ फेरि पुरै पुरै यहाँ जङ्गल घारी हो एकदम खतरा दामी ठाउँ छ यता त।
के हो माथि यस्तोमा त डरै मर्दो त। कहाँ हो ग्राउन्ड?
ग्राउन्ड राम्रै छ छन् त। ल यो ठाउँमा चाहिँ हेर्नु त आम्मामा
यस्तो बवाल छ
रुखहरू।
तर।
साथी चाहिँ गर्मी भएर आफै लाग्छ। यहाँ चाहिँ पुरा यस्तो ठाउँ छ है होइन, पुरै चौराइ चौर हो गाइस। अहिले म ठ्याक्कै यो बिल्डिङमा झरेको थिएँ, यो म बस्ने घर चाहिँ बिल्डिङ चाहिँ ठ्याक्कै आकाशहरू हेर्नुपर्छ होइन, एकदम यहाँमा छ गाडीहरू कुदिरहेछ। ल हामीले बाटो क्रस गरिसक्यौँ अहिलेको ठाउँ।
अनि अस्ति चाहिँ कहाँ गएको?
हामी त पर हो क्या, त्यही ठाउँमा जाने थियो। यस्तो यस्तो चौर छ है गाइस यो मलेसियामा, बबाल बबाल। यो पर हो क्या, यहाँ त सिम रहेछ। अस्ति बसेँ हामी यहाँ ठुलो फलामको पाइपहरू गाडेको हावा नि चलिरहेछ, हावाले अलिक भित्र बनाएको धेरै टाढा गइँदैन आज, यतै हो। यतातिर छ होइन,
आफ्नै
रुममा फर्किँदैछौँ।
फर्किँदै हो।
आज मेरो भिडियो हेर्दै गर्नु होला, नेक्स्ट भिडियोहरू नै आउँदै गर्नेछ। र मेरो च्यानल सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
के छ र यो नाम?
अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला।
भ्लगर।